प्राचीन सभ्यता, संस्कृति र धर्मसँग प्रत्यक्ष सरोकार राखेको बाग्मती नदी मानव बस्ती र समय छिचोलेर आफ्नै गतिमा बग्दै थियो। तर मानिसको बाक्लो बस्ती, बढ्दो सहरीकरण र दिनौं हुने प्रदूषणले नै बागमतीको मुहारलाई दूषित बनाइदियो। तर अहिले आएर फेरि बागमतीको सुन्दरता फर्काउने काम सुरु भएको छ। विक्रमसम्म 2070 साल जेठ 5 गतेबाट सुरु भएको बाग्मती सफाई अभियानले शनिबार 100 हप्ता पुरा गरेको छ। 100 हप्ता पुरा भएको अवसरमा शनिबार बाग्मती सफाईका लागि हजारौं मानिस बागमतीको नदी किनारामा सहभागी भए। यस किसिमको मानिसको सहभागिता र उत्साह हेर्दा बागमतीले भने 3 दशक अघिको स्वरूपमा फर्कियाला भन्ने सजै अनुमान गर्न सकिन्छ। तर मानिसको यस किसिमको दृढता र सहभागिता रहला नरहला भन्ने शङ्का भने छँदैछ।
ढलको निकास गरेर अथवा ढललाई चाहिँ नदीमा मिसाउने कामलाई रोकेर अनि त्यसपछि त्यहाँ सफाइ गरियो भने बागमतीको पानी चाहिँ 100 हप्तामा होइन 50 हप्तामा नै सफा हुन सक्छ।
बाग्मती धेरै सफा भइसकेको छ। अब बाग्मती सफाइ गर्ने, सुन्दर बनाउने, बाग्मती सभ्यतालाई जीवन्त राख्ने काम चाहिँ अब स्थानीय जनताको हो। बाहिरबाट आएर सबैले सफा गरिदिएर सधैँ सफा पनि हुन्न।
100 हप्ताको सफाई अभियानसम्म आइपुग्दा करिब 4 लाख मानिसभन्दा बढी सहभागी भएका छन् यस अभियानमा। 3 दशकदेखि दूषित र फोहोर बनेको बाग्मती नदीको करिब 70% फोहोर अर्थात् 4000 मेट्रिक टन फोहोर व्यवस्थापन भइसकेको छ। त्यसैले पनि अहिले नदीको छेउछाउमा जाँदा नाक थुन्नु पर्दैन। तर बाग्मती नदीले मानिसको यस्तै सहभागिता र साथ पाए पहिलेकै अवस्थामा देख्न नसकेला भन्न सकिन्न।
ढल मलमूत्र अब टोटली बन्द भयो भने त सायद यो सधैँ राम्रै हुन्थ्यो। नुहाउन लायक, कपडा धुन लायकको पानी आउँथ्यो।
बाग्मती अनिवार्य सफाइ हुन्छ। मैले आजभन्दा भन्नुहोस् 2016 सालमा बागमतीको पानी छ्याकालमा ट्र्याक्टर के अरे खचरद्वारा बोकेर ब्यारेकमा, यो एयरपोर्टको ब्यारेकमा भात पकाएर खाएको छ मैले, म व्यक्तिगत होइन, ब्यारेकले यही पानी। आज आएर चाहिँ हामी जति चेतनशील र शिक्षित भयौँ त्यति यो बाग्मती फोहोर भयो। व्यक्तिदेखि लिएर सरकार समेतले पनि हामीले केही गल्ती गरेका छौँ।
अहिले बागमतीको हरियाली बचाउन भन्दै नदी किनारमा पार्क निर्माण कार्य भइरहेको छ। त्यस्तै बाग्मती नदी ढलमुक्त गराउन अस्पताल र उद्योगबाट निक्लिने फोहोर सम्बन्धित निकायले व्यवस्था गर्न लगाउने संयन्त्र पनि तयार गरिरहेको छ सरकार। त्यस्तै मानिसको चेतना स्तर वृद्धि गर्ने कार्यक्रम पनि भइरहेका छन्। यसरी नै मानिसको सहभागिता र दृढताका साथ लाग्ने हो भने बागमतीले आफ्नो वास्तविक स्वरूप नपाउला भन्न सकिन्न। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राम चित्रकार र प्रशान्त प्रधानका साथ अक्कल कुँवरको सहयोगमा सबिन ढकालको रिपोर्ट।